हेलो एभ्रिवान, गुड मर्निङ साथीहरू। म चाहिँ बिहान बिहानै साइकलमा मर्निङ वाक गर्दैछु। हेर्नुहोस् आजको मौसम यस्तो छ, बादल लागेर चाहिँ पुरा केही नदेखिने अवस्था छ क्या। वारीदेखि पारीदेखि नै मुस्किल भइरहेछ। म चाहिँ अहिले लगभग 6 6:30 भयो होला होइन, 6:30को। हेर्नुहोस् मौसम यस्तो छ। आजभोलि जाडो महिनामा एक दिन होइन सधैँ दिन यस्तै मात्रै हुन्छ क्या। जाडो महिनामा चाहिँ किन होला यस्तो गर्ने है। तर बिहान बिहान यस्तो भए पनि दिनमा चाहिँ राम्रै हुन्छ क्या। अनि दिनमा चाहिँ राम्रै घाम लाग्छ, बिहान चाहिँ यस्तै हुन्छ क्या मौसमहरू। देख्न सक्नुहुनेछ एकदमै बाक्लो बादल लागिरहेछ। अहिले चाहिँ हटिसकेको छ बादलहरू। हेर्नु अलिक टाढोबाट त मान्छे नै देखिँदैन, नजिक आएपछि मात्रै देखिन्छ बादल लागेर। हेर्नुहोस् यस्तो छ यहाँको मौसमहरू साथीहरू। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, हेर्नुहोस् न हो, बाफ्रे बादल लागेर कस्तो जाडो पनि भइरहेछ। हेर्नुहोस् एकैछिनमा घाम आयो फेरि। यस्तो छ क्या यहाँको मौसम, कतिखेर कस्तो हुन्छ भन्ने कुरा थाहा नै नहुने क्या। एकैछिनमा घाम लाग्छ, एकैछिनमा कुहिरो लाग्छ, अचम्म छ हौ। म चाहिँ यहाँनिर भित्रको बस्तीहरू यो। म चाहिँ अब घर आइपुगेर चाहिँ पुकुललाई चाहिँ बिहान बिहानै खाजा चाहिन्छ। अनि खाजाको लागि चाहिँ मैले अब उसलाई सुक्खा रोटी, उसको फेभरेटै सुक्खा रोटी हो होइन। अनि म चाहिँ यहाँ सुक्खा रोटी बनाइदिँदैछु पुङ्कुली मायालाई। सुक्खा रोटी खासै बनाउनु आउँदैन है, गोलो गोलो बनाउनु आउँदैन। अनि म यहाँ सुक्खा रोटी बनाउँदैछु। सुक्खा रोटीलाई चाहिँ आगोमा लाएर यहाँनिर म चाहिँ पकाउँदैछु है। हेर्नुहोस् नपाकेकोहरू चाहिँ यसरी आगोले पाक्छ है। यसरी पकाउने हो, मेरो तरिका चाहिँ यस्तो छ सुक्खा रोटी पकाउने। खासै ढङ्ग छैन है, यस्तै छ। अब मोबाइल समात्ने मान्छे पनि छैन, त्यही भएर आफै मोबाइल समात्दै आफै भिडियो बनाउँदै गर्दैछु। मैले चाहिँ यहाँ पुकुले चाहिँ रोटी मैले बेलेको देख्दाखेरि उसलाई पनि रहर लागेर चाहिँ उसले पनि मलाई हेल्प गरेको अरे क्या पुङ्कुली मायाले।
रोटी पल्टाउन यसरी रोटी सिक्नुपर्छ सानैदेखि कामहरू। भोलि पर्सि म बिरामी भयो भने आफै पकाएर खानुपर्छ है, हुन्छ?
किन पकाउने?
पकाएर खाने।
म चाहिँ पकाइ।
ल भयो, छोड, छोटो छोटो भयो म अब।
अब भने म चाहिँ रोटीलाई सानो सानो टुक्रा पारेर यहाँ चाहिँ कचौरामा राख्दैछु।
अब भने हामी चाहिँ रोटीलाई यसरी टुक्रा टुक्रा बनायौँ होइन। अब यसमा दुध हाल्न गइरहेको छौँ।
रोटीमा चाहिँ अब हामीले दुध पनि हालिसक्यौँ र अब यसलाई एकछिनसँग ढाडिन दिनुपर्छ, भिज्न दिनुपर्छ। त्यसपछि खानालाई रोटी चाहिँ एकदमै योग्य हुन्छ अरे क्या। पुकुली चाहिँ एकदमै मन पराउँछ सुक्खा रोटी, त्यही भएर अनि खाजा के बनाइदिनु भन्छु अनि सधैँ सुक्खा रोटी मात्रै भन्छ।
यस्तो गर्दा यमी यमी। बच्चाहरूलाई चाहिँ बाहिरको चिजभन्दा यस्तो दिनु होला, हेल्दी नै हुन्छ होइन, अनि पेट नै अगाउँछ होइन।
भुरा दुध नि मिठो हुन्छ मिक्स गरेर।
बिस्कुटहरू खानु हुँदैन, चौचौ खानु हुँदैन, बरु यस्तो खानु हेल्दी हो। यो भनेको के अरे? Healthy foods.
मम्मी त मान्छेले हेल्दी खाएको सक्छ
यस्तो खायो भने शक्ति नै आउँछ, बल आउँछ, दिमाग आउँछ हैन।
मम्मी मोमो चाहन्छु है साथीहरू।
पुकुली मायालाई यहाँनिर नास्ता दिएछु, पुकुलीले खाँदैछिन् सुक्खा रोटी। पुकुलीले चाहिँ देख्न सक्नुहुनेछ एकैछिनमा सनाक सुनुक अगायो कि अगाएन नानी? अगायो? खै ढ्याउ गरेन त नि, ढ्याउ गर न। यो सबै सोरेर खाउ न नानी, सोरेर खाउ त छोरो, यसरी खाउ न, यो छोरेर यसरी यसरी। यो पाप लाग्छ क्या नानी, यसरी फाल्नु हुँदैन क्या, यो पैसा सोरीको यसरी फाल्नु हुँदैन।
मम्मी यता यो चाहिँ गिन्दा रोटी हो।
ल खानुहोस् त हजुरले, यो खाउ न, एउटा हातले समातेर खाऊ त, त्यसरी फाल्नु हुँदैन नि, फाल्यो भने त खानु पाइँदैन, भोकभोकै मरिन्छ नि फेरि, याद राखो नि फेरि, याद राखो। सक्यो? Wow good. खान्छ गर अर्को टेट। अब के गर्ने? हँ,
ममाले होइन
मोबाइल हेरेर के गर्ने?
पढ्ने।
पढ्ने हो? पढ्नु जाँगर चल्छ कि चल्दैन?
चल्छु।
चल्छ? कतिको
धेरै।
हो कि? ल बाई बाई पुकुली।
बाई।
अब एकछिन मोबाइल हेर्ने अनि पढ्ने, ओके?
ओके।
गुड गुड।
मम्मी यो त अस्ति दिउँसो हेर्दै थियो है।
कहिले?
दिउँसो हेर्दै थियो।
धेरै मोबाइल हेर्ने होइन, बुझ्यौ? धेरै मोबाइल हेऱ्यो भने के हुन्छ?
मम्मी सिधा धेरै मोबाइल हेर्छ, म लेख्दै मोबाइल हेर्छ।
कसले?